तपाईँहरू सबैलाई I would like to welcome you to this press conference as well as तपाईँहरूलाई धन्यवाद पनि छ, यति छिटो आजको यो इमर्जेन्सी मिटिङमा तपाईँहरूले आएर यो पार्टिसिपेट गरिदिनु भएकोमा र हामी सबैको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूलाई थाहा भएकै कुरा हो यो कि अहिलेसम्म सिक्किम अगाडिसम्म जबसम्म ग्रेफ आइटिबिपी यो प्यारामिलिट्री फोर्सेसको यो केस भएको थिएन, तबसम्म सिक्किम जिरो नै थियो। र यस्तो आएपछि कस्तो सिचुएसन हुँदैछ, कुन प्रकारले ट्याकल गर्दैछ, स्टेट गभर्मेन्टले आफ्नो जति भएको यसलाई कस्तो प्रकारले ट्याकल गर्ने, जति भएको आफ्नो अप्रोप्रिएट एक्सन चाहिँ लिएको लिएकै छ। तपाईँहरू सबैलाई त्यो विदित भएकै कुरा हो। र यही सन्दर्भमा स्टेट गभर्मेन्टले चाहिँ सिरिज अफ मिटिङ्सहरू उहाँले राखेको राखेकै गर्नुहुँदैछ। र आज पनि अस्ति एउटा मिटिङ भएको थियो 14 तारिकमा र त्यसको फेरि रिभ्यू गर्नुको लागि आजको यो high level committee meeting CM साहबले, अनरेबल चिफ मिनिस्टर सरले आज बिहान चेयर गर्नुभएको थियो र त्यसमा कतिवटा कुरा डिसिसन लिएको छ र त्यही डिसिसन अनुसारले आज नोटिफिकेसन निक्लेको पनि छ। र I like to take advantage of your presence कि मिडियाको पनि यो अवेरनेस दिनुमा कतिको ठुलो हात हुन्छ अघि। र तपाईँहरूलाई पनि हामी सबैजनाको तर्फबाट यही रिक्वेस्ट छ कि जुन प्रकारको अहिले डिसिसन्सहरू अहिले बताउनुहुन्छ तपाईँहरूलाई, त्यसको चाहिँ एकदमै बढीभन्दा बढी मात्रामा तपाईँहरूले यसलाई डिसेमिनेट गरिदिनुहोस्। तर एकदमै करेक्ट इन्फर्मेसन, कम्प्लिट इन्फर्मेसन चाहिँ एकदमै तपाईँहरूले डिसेमिनेट गरिदिनुहोस्।
हाम्रो स्टेट गभर्मेन्टको एउटा एफोर्ट के थियो भने अनलकको जब प्रक्रिया स्टार्ट भयो, त्यो स्टार्ट हुँदाखेरि चाहिँ स्टेट गभर्मेन्टले के डिसाइड गरेको थियो भने अलिकति बिजनेसहरू पनि चलोस्, त्यहाँदेखि जिममा अब हेल्थको कारणले गर्दाखेरि जिममा पनि चलोस्, हाम्रो यहाँ जिमहरू थुप्रो छ, जिमको बिजनेस पनि अलिकति चलोस् भनेर चाहिँ हामीहरूले चाहिँ अगेन्स्ट the national guideline भनौँ न, नेसनल गाइडलाइन्समा के छ भने अहिले पनि यो जिमहरू, बारहरू अहिले पनि बन्द छ। तर हाम्रो स्टेट गभर्मेन्टले चाहिँ के गर्यो भने यी स्टेटकै कन्डिसन हेरेर चाहिँ त्यो अलाउ गर्नुभएको थियो। तर अब नेसनल लेभलबाट यो अलिकति आपत्ति जनाउँदाखेरि चाहिँ यसलाई विथड्र गर्नु कर लाग्यो। त्यसले गर्दाखेरि म यो माध्यमबाट तपाईँहरू सबैलाई बिन्ती चढाउन चाहन्छु, जो बार ओनर्सहरू छ, जो पेट्रन्सहरू छ, जो जिम ओनर्सहरू छ, जो जिममा जाने पेट्रन्सहरू छ, उहाँहरूले एक दुई दिन अझै बियर गरिदिनुहोस्। अलिक पछि सिचुएसन इम्प्रुभ हुँदै जाँदाखेरि सायद यो पनि खुल्छ होला। मुख्यमन्त्री साहबले हामीलाई डिरेक्सन दिएर हामीहरू हिजो भिजिट गरेर आएँ। त्यो भिजिट गर्दाखेरि हामीहरू फर्स्ट चाहिँ हामीहरू रिनक पिएचसीमा गयो। रिनक पिएचसीमा हामीले डक्टर्स र रिनकको लोकल पञ्चायतहरूसँग, पब्लिकहरूसँग सानो इन्टरेक्सन गरेर उहाँहरूको दुःख सुख पनि बुझेँ अनि कतिवटा सल्युसन पनि हामीले निकालेर उहाँहरूलाई दिएको छ। अनि अहिले म तपाईँलाई यो भन्नु चाहन्छु कि रिनकमा स्थिति एकदमै राम्रो छ, त्यति साह्रो केही बिग्रेको छैन। खालि अलिकति माथिपट्टि हाम्रो जुन चाहिँ एसएसबीको क्वारेन्टाइन फेसिलिटीबाट अलिकति केस बेसी रिपोर्ट हुँदाखेरि चाहिँ अलिकति हामीले एउटा प्रिकसनरी मेजरमा रिनकलाई पनि हामीले कन्टेनमेन्ट जोन डिक्लेयर गऱ्यौँ अनि पाक्योङ सब डिभिजनलाई पनि लकडाउनमा लिएको। अनि रङ्लीको लागि चाहिँ हामीले छुजाचेन सेकेन्डरी स्कुलमा चाहिँ हामीले एउटा क्वारेन्टाइन फेसिलिटी आइडेन्टिफाई गरेँ त्यसको लागि। अनि त्यहाँको पञ्चायतहरूसँग, पब्लिकसँग सल्लाह गरेर अन्त उहाँहरू पनि कन्भिन्सै हुनुहुन्थ्यो, उहाँहरूले एकदम राम्रो कोअपरेसन दिनुभएको छ। उहाँहरूले पनि they are also in agreement कि अब त्यो पेसेन्ट्सहरू त्यस्तो पारा एसिम्टोमेटिकलाई त्यहाँ राख्नु सक्छौँ भनेर त्यस्तो पारा हामीले छुजाचेन स्कुललाई आइडेन्टिफाई गरेर राखिरहेको छ। सकभर we hope that त्यस्तो स्थिति आइपुग्दैन होला कि उहाँ मान्छे राखोस् भनेर, तर राख्नु परेको खण्डमा चाहिँ त्यो फेसिलिटिजहरू गभर्मेन्टले क्रिएट गरेको छ। र रिनक र रङ्लीतिर कन्टेनमेन्ट जोन डिक्लेयर गरेको छ। त्यो कन्टेनमेन्ट जोनमा चाहिँ रासन पानी पुर्याउने चाहिँ पञ्चायतहरू, आशा वर्कर्सहरू, उनीहरूको सानो ग्रुप बनाएको छ, पञ्चायतको भोलिन्टियर्सहरू छ, उहाँहरूले डोर स्टेपमा अहिले खाना पुर्याउने प्रक्रिया चलिरहेको छ। सो त्यस्तो पारा यो के भन्छ, यो कन्टेनमेन्ट जोनमा चाहिँ एक्टिभिटिजहरू त्यस्तो पारा चलिरहेको छ। मुभमेन्ट पुरै रेस्ट्रिक्टेड छ। हिजो हामीले गएर हेर्दाखेरि कोही पनि मान्छे निक्लेर हिँडेको थिएन, एकदम राम्रो पालन हुँदैछ।
अब एग्रिकल्चरको उहाँको चाहिँ दुईजना रुममेट रहेछ र उहाँ अब सर्भिस गर्नुहुँदो रहेछ एसटिडिसी र मिमामी गरेर हामी दुईजना दोकानलाई हामीले यो गरेर बन्द गर्नु भनेको छु। तर यसको मतलब प्यानिकै हुने होइन। पहिला हामी यो दिनहरूलाई सबैलाई टेस्ट गरेर पठाइसकेको छौँ। उहाँहरू नेगेटिभ हामी सुर्ताउनु परेन, कारण उनीहरू प्राइमेरी कन्ट्याक्ट हो। अगर उहाँहरू नेगेटिभ हामी दोकान बन्द गर्नु जरुरी छैन, त्यो ब्याङ्क के अरे यो एसटिडिसी बन्द गर्नु पनि जरुरी छैन, नेगेटिभ आइहाल्यो भने। तर आजको दिन चाहिँ हामीले प्रिकसनरी आज बन्द गरिदिउँ भनेर हामी टेस्ट गर्नु पठाइरहेको छौँ। लकिली मिमामी सेटरडे भएकोले बन्द रहेछ अलरेडी र एसटिडिसीले पनि हामी भनिदियो इमिडिएटली यो गरिदिउँ भने त्यो बहिनी त आज आएर बिहानै आएर आएको पनि छैन रहेछ। सो आज बेलुका रिपोर्ट आइहाल्यो भने नेगेटिभ आयो भने चाहिँ केही प्रब्लम छैन, पोजिटिभ आयो भने चाहिँ हामी फेरि यो दुइटा यसको सबै हामीले कन्ट्याक्ट ट्रेसिङ गर्नु पऱ्यो। थर्ड एकजना बहिनी चाहिँ फेरि त्यो बहिनीलाई 2-3 दिन अगाडि हातमा मेहेन्दी लगाउनु आएको रहेछ। एकजना बहिनी, त्यो चाहिँ अब यहाँ भएको छैन, उहाँ चाहिँ ब्याङ्क अफ बडोदामा काम गर्दछ। इभन ब्याङ्क अफ बडोदाको मैले म्यानेजरलाई फोन गरेर ब्याङ्क चाहिँ अब टिल हामी भन्नेसम्म, भोलि त छुट्टी हो, रिपोर्ट आउनुसम्म चाहिँ तपाईँ ब्याङ्क चाहिँ अपरेट नगरिदिनु भनेर भन्यो।
र हामीले वर्किङ वुमेन्स हस्टेललाई कन्टेन गरिसकेको छ, अघि नै डिसीसँग गएर अर्डर पनि निक्लिसकेको छ, कन्टेन गरेको छ। सिमिलरली एग्रिकल्चर पनि हामीले आज चाहिँ अलिकति सक्दो चाहिँ बन्द गरिदिनु भनेको छु। र सपोज रिपोर्ट सबैको नेगेटिभ आयो भने चाहिँ then रुटिनली हामी फेरि सुरु गर्न सक्छौँ। र अर्को कुरा चाहिँ अब जुन चाहिँ यो जुन प्रकार हामीले एन्टिजेन टेस्टिङहरू गर्दैछ, एन्टिजेन टेस्टिङको पुरा एडभान्टेज हामीलाई हुँदैछ। जस्तो आजको दिनमा पनि हामीले एसएसबीको 15 जना जो आयो, त्यसमा दुईजना पोजिटिभ आयो, हामीले सबलाई पुस ब्याक गरिदियो। सो that means हामी रेडी, हामीले प्रिभेन्ट गर्दैछौँ। अस्ति दिनमा एक्सिस ब्याङ्कको एउटा क्यास लोडर आएर पोजिटिभ भेट्यो। अब ऊ चाहिँ यहाँ आएर आएको हामी कतिजनालाई फैलाउँथ्यो होला।
रम्फू चेकपोस्टमा।
रम्फू चेकपोस्टमा, सबै रम्फू चेकपोस्टमा हुँदैछ। र अर्को कुरा त्यो आज हामी त्यसमै फेरि हामीले जति पनि यो जुन चाहिँ एसेन्सियल कमोडिटिज ल्याउने, हिजो पनि हामी थुप्रोजना ड्राइभर्सको गऱ्यो, उहाँहरूको सबै नेगेटिभ आयो। आज पनि फेरि आठजना गरेछ, उनीहरूको पनि नेगेटिभ थियो अरे। आज एउटा एचडिएफसीको क्यास लोडर आएको रहेछ, उहाँको गाडी सबै गरेर सबैजना जतिजना थियो, तिनजनाको झन् चेक गरेर सब नेगेटिभ छ, उहाँहरू भित्र एलाउ गर्यो। इन्डियन पोस्टको मान्छे पनि आज हामीले टेस्ट गर्यो, नेगेटिभ रहेछ। र सिभिलियन्सहरू सबै उहाँहरू आज गरेको नेगेटिभ छ। सो यो चाहिँ एउटा राम्रो कुरा छ। र अर्को कुरा चाहिँ अब सबै कुरामा हामी त्यही हुन पञ्चायत जुन प्रकारले हामीले रङ्ली रिनकको भेट्यो, हामी चाहिँ सबैलाई त्यही तपाईँको माध्यमबाट यही भन्न चाहन्छु, हामीलाई सहयोग चाहिँ अब यहाँ पुलिस कर्मीहरू त छँदैछ, पुलिस कर्मीसँग ल एन्ड अर्डरदेखि लिएर अरू डिपार्टमेन्ट सबैको छँदैछ, हेल्थ डिपार्टमेन्ट मात्रै नभएर सबैले सहयोगले गर्दा अहिलेसम्म हामी यतिसम्म सक्सेसफुल भइरहेको छौँ। र हामीले यता ग्राउन्ड लेभलमा जुन चाहिँ रङ्ली र रिनक हामीले प्यानिकी सिचुएसन यहाँ सुन्दाखेरि हामी निकै सुर्तासँगै गएको थियो। र त्यहाँ पुग्दाखेरि अन्त पञ्चायतहरूले राम्रो म्यानेज गर्दो रहेछ। यस्तै प्रकारले हामी आशा गर्छौँ सबैकोबाट सहयोग यसरी पाएर हामी यसलाई जति सक्दो सजिलो पारेर हामी कोसिस गरेर मेन्टेन गर्ने ट्राई गरौँ भन्ने हामी कोसिस गर्दैछौँ। र तपाईँहरू सबैको हामीलाई यसमा सहयोग चाहियो।
जब आज रिपोर्ट आयो कि साउथ, वेस्ट, नर्थ डिस्ट्रिक्टमा त्यति साह्रो केही भएको छैन, सबैलाई एक प्रकारको रिल्याक्सेसन भयो, सबैलाई मनमा एक प्रकारको फिलिङ आयो कि ओके, यो डिस्ट्रिक्ट्सहरू त क्लिन छ। त्यसले गर्दा चाहिँ आजको संशोधनमा के भनेको छ, नर्थ, साउथ अनि वेस्ट, यो तिनै डिस्ट्रिक्ट्समा इन्ट्रा डिस्ट्रिक्ट चाहिँ movement of people and vehicles allowed भयो। हेर्नुहोस्, पाँचै दिनमा चाहिँ हामीले यो संशोधन गरिदियो, किनभने त्यहाँबाट चाहिँ काफी रिल्याक्सेसनको रिपोर्ट आयो कि त्यस्तो केही भएको छैन भन्ने चाहिँ। सो नर्थ, साउथ, वेस्टमा पिपल पनि मुभ गर्नु पायो विदिन the district, गाडीहरू पनि मुभ गर्नु पायो, तर गाडीहरूमा त्यहाँ पनि त्यही अड इभनको रुल चाहिँ लागू हुन्छ। ट्याक्सिजमाथि पनि अड इभन, जुन चाहिँ प्राइभेट भेहिकल्स छ, स्कुटर्समाथि पनि, टु व्हिलर्समाथि पनि अड इभन र पिपल मुभमेन्ट चाहिँ पायो। अब आयो इस्ट डिस्ट्रिक्ट। हेर्नुहोस्, अस्ति इस्ट डिस्ट्रिक्टमा एउटा इमिडिएट डिसिजन भएको थियो, lockdown and containment zones declare भयो रिनक, रङ्ली र पाक्योङ सब डिभिजन र रङ्ली सब डिभिजनलाई कडाकडी कन्टेनमेन्ट जोन्सको र लकडाउन जोन्सको हामीले इम्प्लिमेन्ट गर्नु थाल्यो। त्यसको धेरै इफेक्ट आयो, धेरै कन्टेन भयो। जुन चाहिँ हामीलाई आज क्ल्यारिटी भइरहेको छ हेल्थ डिपार्टमेन्टको मार्फत कि रङ्लीमा, रिनकमा हामीलाई धेरै सन्तोक पनि आयो कि यो चाहिँ कन्फाइन्ड मात्रै रहेछ, यो कन्फाइन्ड रहेछ ग्रेफको एसएसबी पर्सनल र उनीहरूको अलिकता प्राइमरी कन्ट्याक्ट्स जो उहाँहरूले ट्रेस पनि गर्नुभयो अनि उनीहरूको अब जुन प्रकारको प्रोटोकल छ उनीहरूको ट्रिटमेन्ट पनि चल्दैछ। सो आजको निर्णयमा इस्ट डिस्ट्रिक्टमा हामीले movement of people and vehicles चाहिँ त्यो जुन चाहिँ आफ्नो लोकलमा छ त्यो कन्टिन्यू गर्नेछ, त्यो कन्टिन्यू गर्नेछ। उसको कारण पनि त्यो, किनभने अझै इस्ट डिस्ट्रिक्टमा सरकार र प्रशासनले चाहन्छ कि हामी कसियस अप्रोच अपनाऊ। Let's be cautious in public interest. यो पब्लिक इन्ट्रेस्टको लागि हो। कतिजनाले यसमा पनि प्रस्ताव दिएको थियो, हामीले सुन्यौँ, हाम्रो साथीहरूमा आपसको डिबेटमा पनि अलिक खोलिदिउँ, अझै रिल्याक्स गरिदिउँ। तर एउटा कन्सिडर्ड भ्यू के आयो कि कसियस एप्रोच नै बेटर हो। तर कसियस एप्रोचमा पनि एउटा फेसिलिटी हामी दिँदैछौँ, जुन चाहिँ प्राइभेट भेहिकल्स जसमा टु व्हिलर्स छ, जो 14thमा बन्द गरिदिएको थियो, त्यो अड इभनमा अब एलाउ भयो। यो हामी चाहिँ पब्लिक इन्ट्रेस्टमा फेसिलिटी दिँदैछौँ। अड इभनमा प्राइभेट भेहिकल्स र टु व्हिलर्स चाहिँ एलाउ भयो। तर इस्ट डिस्ट्रिक्टमा अहिले पनि लोकल कन्फाइनमेन्ट, यानि आफ्नो आफ्नो municipal limits, city limits, town limits भनौँ, पुलिस स्टेसन लिमिट्स भनौँ, त्यो रुल चाहिँ इस्ट डिस्ट्रिक्टमा लागू हुन्छ होला। साउथ, वेस्ट, नर्थमा यो रिल्याक्सेसन पायो, तर इस्टमा यो अझै हुन्छ होला। हामी हेरौँ अलिक दिनमा जस्तो प्रकार हेल्थ डिपार्टमेन्टले रिपोर्ट्स दिँदै जान्छ, त्यही प्रकारको रिस्पोन्स हुँदै जान्छ।
गुड्स मुभमेन्टको बारेमा 30/6/2020 को दिन जुन चाहिँ होम डिपार्टमेन्टबाट एउटा अर्डर निक्लेको थियो, त्यस अन्तर्गत गुड्स मुभमेन्ट कम्प्लिटली सिक्किमभित्र पनि र सिक्किम बाहिरबाट आउने पनि अलाउड छ। यसमा अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भने अड इभन लागू छैन है। सो गुड्स मुभमेन्टको गाडीहरू जति पनि डी नम्बर छ र बङ्गालबाट पनि आउने जुन चाहिँ वेस्ट बेङ्गल नम्बर भेहिकलहरू छ, जसको तपाईँको गुड्स बोकेर आउँछ, उहाँहरूको लागि मुभमेन्ट फ्री छ, अड इभन लागू छैन है, नम्बर 1। नम्बर 2, तपाईँको यसमा जति पनि है पर्मिट्सहरू कसैलाई पनि जरुरी छैन है। पर्मिट्सहरू डिसीकोबाट पनि निकाल्नु जरुरी छैन गुड्स मुभमेन्टको लागि र कुनै पनि अथोरिटीबाट पर्मिट्स निकाल्नु जरुरी छैन। If you have valid documents of the goods transportation, essential होस्, नन एसेन्सियल होस्, त्यसको लागि कहीँबाट पर्मिट निकाल्नु परेन, तपाईँहरू फ्रिली मुभमेन्ट गर्नु पाउनुहुन्छ, provided restrictions of the traffic जुन छ त्यो फलो गर्नु पर्यो है। Now, vehicles coming from Siliguri, goods लिएर आउने गाडीको जति पनि छ, सिलिगुडीबाट आइसकेपछि चेकपोस्टबाट भित्र पसेपछि सेम डे रिटर्न हुनै पर्यो उहाँहरू है, बस्नु पाएन। यदि बसेको खण्डमा उहाँहरू ट्रान्जिट क्याम्पमा गएर, ड्राइभर्स, खलासी जो पनि हुनुहुन्छ, उहाँहरू ट्रान्जिट क्याम्पमा गएर बस्नै पर्यो र भोलिपल्ट या जहिले जानुहुन्छ उहाँहरू ट्रान्जिट क्याम्पबाटै सिधै गाडीमा चढेर जानु पर्यो। र हाम्रो हार्डवेयरको ओनर्सहरू जति पनि हाम्रो फार्मा कम्पनीजको महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हाम्रो के रिक्वेस्ट छ भने जति पनि यो गुड्स मुभमेन्टमा गाडीहरू आउनुहुन्छ उहाँहरू है, ड्राइभर खलासीहरू, उहाँहरूलाई गाडीबाट उत्रिनु नदिनु पर्यो है। जब उहाँहरू दोकानमा आइपुग्नुहुन्छ अनलोडिङको टाइममा, उहाँहरूलाई स्ट्रिक्टली गाडीभित्रै राखेर उहाँहरूको खालि डकुमेन्ट्सहरू चेक गरेर उहाँहरूको जुन अनलोड गर्ने जुन लोकल कुलिजहरू जति पनि एभाइलेबल छ, उहाँहरूको स्टाफहरू छ, उहाँहरूले अनलोड गरेर त्यो गाडीलाई तुरन्तै ब्याक गरिहाल्नु पर्यो। यदि यो प्रोटोकल फलो भएन र भोलिको दिनमा कुनै एउटा पनि यसरी गुड्स मुभमेन्टको भेहिकलबाट आउने जुन ड्राइभर्सहरूको माध्यमबाट अथवा चालकहरू कसैको पनि माध्यमबाट अगर लोकल ट्रान्समिसन यदि भयो भने त्यहाँदेखि हामीलाई कम्प्लिट अरू स्ट्रिन्जेन्ट मेजर्सहरू लिनुपर्ने हुन्छ। त्यसले गर्दा उहाँहरूकै इन्ट्रेस्टमा, उहाँहरूको बिजनेस इन्ट्रेस्टमा र स्टेटको इन्ट्रेस्टमा, सबै पब्लिक आम नागरिकको सुरक्षाको इन्ट्रेस्टमा उहाँहरूले यो स्ट्रिक्टली इम्प्लिमेन्ट गरिदिनु भनेर म उहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु।